दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ 75 वर्षीय सुक बहादुर लिम्बू। सेवारो, स्वागत छ तपाईँलाई।
सेवारो, धन्यवाद सेवारो, नमस्ते सबैले।
जाडो बढ्यो नि यसपालि बेलैमा।
यसपालि अलिक छिटो जाडो लागेको भयो।
अब यो अहिले देशमा एक किसिमको चुनावी माहौल जस्तै, चुनावै भनौँ न, चुनावी माहौल लागिरहेछ र हर्क साम्पाङ अहिले पूर्वदेखि पश्चिमतिर अगाडि बढ्दैछ। हिजो मात्रै हेटौडा पुग्नुभयो, आज चितवनमा कार्यक्रम भइरहेछ हैन। हिजो हेटौडामा कार्यक्रम गर्दा चाहिँ हेटौडाको चाहिँ सहरको बाटो विस्तार गर्नुपर्ने भनेर कर्फ्यू नै लगाउनु परेछ। तर कर्फ्यूको बावजुद पनि हर्क साम्पाङको कार्यक्रम चाहिँ सफलतापूर्वक समापन भयो भन्ने छ। यो कर्फ्यू लाउनुलाई संयोग मान्नुहुन्छ कि कतै कतै कोही कोही मान्छेले चाहिँ यो हर्क साम्पाङलाई अगाडि बढ्नु नदिने एउटा सङ्केत हो पनि भन्ने कुरा गरेको छ। कसरी बुझ्नुहुन्छ तपाईँ?
मेरो बुझाइमा त अब कर्फ्यू भनेको कति कानुनले लाउनु पाइन्छ, अति सङ्कट कम कर्फ्यू लाउने हो। बाटो विस्तार भने त यो हाम्रो के राजमार्ग अहिले तताकोशीदेखि काँकरी भित्रसम्म विस्तार भइरहेछ, चलिरहेछ गाडी, त्यस्तो पो हुन्छ त। यो त सिधै मेरो बुझाइमा चाहिँ साङपाङको कार्यक्रमले विफल गर्नुको लागि त्यो बहाना गरेको। कति कानुनले कति हुँदाखेरि त्यो कर्फ्यू लागू गराउनु पाइन्छ, जतासुकै कर्फ्यू लाउने अब यो उनीहरूको गोजीकै हो, एकदम गलत छ हेप्पै। अब भोलि पर्सि साङपाङ बाइदबै प्रधानमन्त्री भयो भने यिनीहरूले के गर्छ, झुन्डेर मर्छ, आउँछ साङपाङ कुनै हालतले पनि एक दिन त प्रधानमन्त्री हुन्छै हुन्छ। यिनै यो पाराले त यिनीहरू बसै भाग्ला। प्रधानमन्त्री के अरे जब प्रधानमन्त्री स्वीकार भए के कुर्सीमा बसिसक्यो भने के यिनीहरू सबै बसै भाग्ला र के हो यिनीहरूको चालले त त्यो हुन्छ। रिसिबी ए बाबा के अरे जसको शक्ति छ, जसको दिमाग छ, बल बुद्धि छ होइन, मन्त्री हुनु लायक छ, त्यसले जनताले दिन्छ। कर्फ्यू नै लगाएर रोक्नु पर्ने, कर्फ्यू त खेलाँची हो, उनीहरूको गोजीको जस्तो भयो नि कर्फ्यू त। यो पुरा विरोध गर्नुपर्ने हो के अरे जनताले, नागरिकले। कर्फ्यू भने त्यसै लगाउनु पाइन्छ, कोही लडाइँ भइगयो मुठभेड भइगयो भने पो कर्फ्यू लगाउने त। बाटो विस्तार गर्दा यो सबै टार्गेट साङपाङमाथि, साङपाङले विफल गर्नुको लागि यो बहानाबाजी कर्फ्यू लगाए। त्यहाँ कर्फ्यू लगाउनु लागि त अरू केही बिग्रेको छैन, जनता भड्क्यो, मारामार छ, त्यहाँ बिजोगमा आगो लाग्ने हिसाब छ, अनि पो कर्फ्यू लाउने त। बाटो विस्तार, बाटो त 24 घन्टा विस्तार भइबस्छ नि, एक ठाउँ न एक ठाउँ बाटो हामीले निर्माण गर्नै पर्छ। मैले अघि भने
भनेपछि हर्क साम्पाङको कार्यक्रमलाई चाहिँ विफल बनाउने टार्गेट हो कर्फ्यू।
टार्गेटै त्यही हो मेन, सरकारद्वारा, सरकारले नै गरेको। मैले भने नि त्यो धुसे मुसे सरकार त्यो के अरे गाली दिनुपर्ने हुन्छ त्यो सुशीला कार्की।
भनेपछि अहिले पछिल्लो समयमा माननीय मन्त्री कुलमान घिसिङलाई चाहिँ हर्क साम्पाङलाई रोक्न अगाडि बढायो भन्ने एक थरीको तर्क छ। एक थरीको तर्क मात्रै न, हर्क साम्पाङले नै खुलेरै भन्नुभएको छ। जेनजी आन्दोलनमा पनि कुलमान बढाएकै हो मलाई रोक्न, र अहिले पनि मलाई रोक्नको लागि कुलमानलाई अगाडि बढाइसकेको छ, यो कुरा जनताले बुझ्नुपर्छ भन्छ। के हो त यो खास कुरो?
यो पक्का हो, मैले त पहिले भनेको थिएँ, कुलमानले मन्त्री हुनु नदिने नै भित्री रूपमा कुलमानले नै के साङपाङले मन्त्री हुनु नदिने त कुलमानकै पहिले आइडिया थियो। अनि बालेन सुदानहरू थियो, उहाँहरूले पहिले पहिले पनि बने नि यिनीहरूले। अनि साङपाङ पुग्ने सत्त के अरे नारा लगायो। ती अरू एक दुईजना केटीहरू पनि उभिएको थियो, केटीहरू पनि यिनीहरूले नारा लाग्दै होइन के पो भन्दैछ यिनीहरूलाई, साङपाङ पो मुर्दाबाद भन्छ भनेर बोलेको पनि आएको छ क्या त्यहाँ। तर भरे चुपचाप गरायो, त्यो आर्मीले सम्झायो के गर्यो होइन। त सुरुदेखि नै साङपाङले रोक्ने ल्याउने नै ग्रुप सुशीला कार्की, के अरे सुदान गुरुङ, बालेन, कुलमान अरू पनि छन्। अब यो अहिले जहाँ हाम्रो साङपाङ कार्यक्रममा छ त्यहाँ लाइट अफ, भरतपुरमा पनि लाइट अफ, ताप्लेजुङमा पनि लाइट अफ, सङ्खुवासभा तीर्थमा पनि लाइट अफ। अहिले त झन् कर्फ्यू नै लगाए, सरकारै लागिरहेछ के सुशीला कार्की नै लागि परेका छन्
हर्क साम्पाङलाई रोक्नु।
रोक्नुको लागि मेरो बुझाइमा। अनि वैधवी अब के जनताले यो सबै बुझेर महाकालीदेखि मेचीसम्म, तराईदेखि हिमालसम्म जनताले साङपाङले चाहिरहेछ। भोलि जसरी पनि प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री भइगयो भने यिनीहरूको के हाल होला, यो नगर्नुपर्ने भन्ने कदम चाल्दैछन्। के अब के गरौँ कसो गरौँ, अब साङपाङ आइगयो ल आतेर उनीहरू बसिरहेछ। जनताले हाम्रो पश्चिमको साथीहरूले रुकुम, रोल्पा, बाजाङ होइन, बुटोल, भैरवा, दाङ, उसले हाम्रो साङपाङ आओस्, आइदिनु पर्यो, साङपाङ आइदिनु पर्यो भनेर भनिरहेछ, उनीहरूले माग गरिरहेछ। त्यहाँ तयारी छ। पश्चिमको त्यो थकालीहरू हाम्रो शेरचन गौचनहरू सबै त्यो भनिरहेछ। मगरहरूले त्यो नै माग भनिरहेछ, त्यो मगर गुरुङहरूले, मगरका पल्पा गुलुमी होइन, च्याङ्जा गुरुङहरूले सबैले पोखरा साङपाङ आउनु पर्यो भनिरहेछ, जाँदैछ। आवश्यक पनि राम्रै होला भन्छु, राम्रै होला, दिन्छ, बुझ्छ। अब त हाम्रो पश्चिमको त्यो के अरे गण्डकीको हाम्रो शेरचन पर्चन गौचन दाजुभाइ पनि जागिसकेको म देख्छु। पहिले नै बाटो हो फेरि यो शेरचन गौचनहरू थकालीहरू हरेकमा म डाक्टर के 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 यिनीहरू माथिल्लो तहमा चाहिँ कुरा बुझ्छ। अब त बुझिसक्यो, अब साङपाङ जान्छ, साङपाङको आह्वान छ। अब काठमाडौँ जस्तो छ, काठमाडौँ अहिले कति जिल्ला हो? 6वटा, 3वटा नि काठमाडौँ, ललितपुर, भक्तपुर, त्यहाँदेखि अरू चाहिँ बाहिर काभ्रेहरू चाहिँ बाहिर पऱ्यो होइन।
3
अब यिनीहरू सबै लिइसकेको अवस्था छ। काठमाडौँमा भोलि हेरौँ कति जमघट हुन्छन् होइन। सबै जनताले बुझिसक्यो साङपाङ मात्रै हो, अब अरू विकल्प छैन भनेर सबलाई बुझिसक्यो। त्यो गाउँको भैँसी गोठलाले पनि बुझिसक्यो। म त्यो रूपले
भनेपछि साम्पाङलाई देशको आवश्यकता छ भनेपछि भैँसी गोठालाले पनि बुझिसक्यो।
हजुर आवश्यकता छ, बुझिसक्यो।
अनि यी नबुझे जस्तो गर्ने मान्छे चाहिँ किन बुझिरहेको छैन त?
अब त्यो एक दुईजना होला, किनभने पार्टीमा छ नि एमालेबाट अब के अरे पैसाले अलिक खाँदै बाँचेका, केपी ओलीलाई अलिक दिएर बाँचेकाहरू छ, थुप्रै छ नि त। काङ्ग्रेसको, माओवादीको, अब अरू पार्टी दलले छलबलिरहेछ। अहिले सङ्गठनै भएको छैन, गठनै भइसकेको छैन, उम्मेदवारै उनीहरूले नियुक्त गर्नु सक्दैन, सक्दैन पनि, उम्मेदवार उठ्नै सक्दैन, त्यो अवस्था हुन्छ। अब
अब कुलमानको लाई चाहिँ मलाई रोक्न अगाडि बढायो भनिराख्दाखेरि एक थरीले हर्क साम्पाङले आफ्नो काम गर्नु, काम गर्ने मान्छेको किन खैरो खन्नु भन्ने कुरा गरिरहेको छ। अनि भन्नुभएको छ आफैले गीत बनाएको छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई हाते मालो गरेर म अब सबै मिली भनेर भन्ने गीत ऊ आफैले गीत गाएको, तर ऊ आफै चाहिँ अहिले कटाक्ष भएर कुलमान घिसिङको चाहिँ विरोध गरिरहेछ भन्ने कुरा पनि आइरहेछ।
उहाँलाई विरोध होइन, गुरु कुलमान घिसिङले जो व्यवहार गर्दैछ त्यो चाहिँ उहाँले जनाएको हो। अब पहिले के अरे भरतपुर गएर उतै के अरे भाषण गर्नेमा लाइट अफ गरिदिए, ताप्लेजुङमा लाइट अफ गरिदिए, तेह्रथुममा, सङ्खुवासभामा, अनि ऊर्जाको बिजुलीको मन्त्री त कुलमानै हुन्। त्यो नाकको सोझी मुख त कुलमानले गरेको हो नि त। त्यो गर्यो भन्ने के उसले विरोध गर्ने गर्यो है। अब हेटौडामा त अब कर्फ्यू नै लगाउनु लाए। अब कुलमान र के अरे कनेक्सन अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्की र उनीहरू एउटै हो होइन। अब त्यो लाइट अफ गर्दा पनि कुलमानले लाइट अफ गर्दा पनि रोकिएन हाम्रो साम्पाङ, त्यसले पनि अक्षर केही पारेन, त्यसले गर्दा कर्फ्यू नै लगाउनु लगायो। अब भोलि काठमाडौँ आज चितवनमा चाहिँ के गर्ला, अनि यो कर्फ्यू नै लाउने त्यो आइजिपी, भोलि सेना नै सञ्चालन गर्ने आर्मी कमान्डर पनि सबै कुलमानले खटाउँदा मान्नेहरूको त छैन होला, उनीहरूको पनि ज्ञान गुणको छ होला। त्यो आइजिपी पनि कोही बुद्धिमान नभई त त्यहाँ आइजिपी हुँदैन, आर्मी कमान्डर पनि कुलमानले कर्फ्यू लगाइदिएन भने कर्फ्यू लाउने हो। बाटो विस्तार कसले? सरकारले होइन, सरकारको हो, मन्त्रीमण्डल हो। प्रधानमन्त्री त्यो सुशील कोइराला जस्तो मैले भने नि राजनीतिक रोग पनि जान्दैन उसले, थाहा छैन। अब कुलमानले हराउँदा, बालेनले हराउँदा, सुदान गुरुङले हराउँदा अरिने प्रधानमन्त्री बदनाम गरे। अब हिजो न्यायाधीश भन्छ, ए बाबा पहिले न्यायाधीश गरे जस्तो अलिक अडिटले काम अलिकले हुकुम दियो होइन, सुन्ने नसुन्ने कुरा त बुझ न। मेरो अनुरोध कार्की बहिनीज्यू, हाम्रो गाउँले नि भनौँ न धरानकै हुर्केको हो कार्की, विराटनगर धरानकै हाम्रो पूर्वकै चेली हो नि त। अलिकति त्यो विवेक त छुट्याउ न। लाइट अफ गर्दाखेरि लाइट अफ गर्दा पनि भएन, भएन मन्त्रीज्यू अब यिनले कर्फ्यू नै लगाइदिनु भनिदियो नि। अब कर्फ्यू लगाउनु लाग्यो, कर्फ्यू त्यो छ गोजीको हो त। कर्फ्यू भने त्यसै कर्फ्यूको इमान हिजो त्यसै कारणले यिनीहरू इमान बेगर भयो क्या।
भनेपछि कर्फ्यू कस्तो समयमा लाग्छ त?
कर्फ्यू भनेको त एकदम मारदाल के अरे पल्लो टोली र वल्लो मारदाल हुने तिनीहरू रोक्ने हो नि त बिचमा। जस्तो काङ्ग्रेस र कम्युनिस्ट मारा मारा भएर के अरे त्यहाँ के अरे हानाहान मार्न ज्यादा मान्छे मर्ने बल्ला छ त्यति बेला छेक्ने हुँदैन भन्ने हो नि त। तैँले त केही पनि भएको छैन के त्यो मामुली त्यो साङपाङले भाषण गर्दैमा कर्फ्यू लगाउनु पर्ने, यो त दुनियाँले सुन्छ के, लाज मर्दो हुन्छ प्रधानमन्त्रीज्यू। एउटा भाषण के साङपाङले के अरे निर्वाचनको लागि उसले भाषण गर्दा कर्फ्यू लाउने गरी हाम्रो नेपाल पुऱ्यायो भने बदनाम हुँदैन।
अर्को कुरो अब कुलमान घिसिङज्यूलाई हर्क साम्पाङले एमसिसी बारेमा तपाईँको धारणा के छ भनेर प्रश्न गर्दाखेरि एमसिसी बारे चुइक्क बोलेन भन्छ एक थरी, अर्को थरी कुलमान घिसिङ कर्मचारी थियो, कर्मचारी बोल्नु मिल्दैन थियो भन्छन्। फेरि एक थरी भन्छन् त्यो कुलमान घिसिङ चाहिँ कुलमान घिसिङज्यू बोर्डमा भएको सदस्य पेपर लिएर यहाँ हेर भनेर देखाउँछन्। खास कुरो यो के हो एमसिसीको? यो एमसिसी कि र कुलमान घिसिङ हर्क साम्पाङबारे के हो त यो?
वास्तवमा एमसिसी विषयमा कुलमान पहिलेदेखि नै मैले थाहा पाएको कुलमान एमसिसी भित्र छ, किनभने ऊ प्रविधिमा थियो बिजुलीको, बिजुली बोर्ड त्यहाँ बसाउनु पर्ने मेन पावर होइन। त्यो गाउँ चाहिँ तामाङले ज्यादा तामाङकै भनौँ न बस्ती थिए, त्यसले गर्दा कुलमानद्वारा नै त्यो बस्ती के अरे उठाएर खेती पठाए। कति लडाइँ गरे, हामी कहाँ जानु के खानु भने भन्दा पनि यिनीहरू अहिले कहाँ छ, फौजी नै आर्मी नै लगेर पुरा हानौँ कि भाग्छ भनेर खेती पठाएको अवस्था छ। त्यो मान्छे हामीले खोज्नुपर्छ, त्यो उनीहरूकै गाउँैमा त्यो राख्नुपर्ने छ। एउटा जङ्गल फाँडेरहरू छ नि, खालीमा देऊ न त्यो पावर होस्। त्यसले कुलमानले त्यति बेला भएको तपाईँहरूले अवरोध गर्छ भने बिजुलीको म काम कसरी गर्नु भनेर बोलेको छ कुलमान। त्यो उसको बोलेको यो फेसबुकमा आएको हो। कुलमान सदस्य छ, बोर्डको सदस्य।
के को बोर्ड हो यो फेरि?
त्यो बिजुलीको, बिजुली यहाँबाट पैदा गराएर यो एमसिसीको जति हो नि, एमसिसी त्यही कारणले आउनु पर्ने हो। यो बिजुली भारतले सम्म कहाँबाट लानुपर्ने? गोरखपुर भएर। हाम्रो यहाँको लागि बिजुली अब गर्नुपर्ने जग्गा इस्तेमाल यहाँ पैदा गर्नुपर्ने, इन्डियाले दिनुपर्ने। त्यो सम्झौता त्यहाँ सदस्य छ, बोर्डमा सदस्य छ कुलमान। त्यसले गर्दा साङपाङज्यूले आवाज उठाएको ठिकै हो। अब एमसिसीको लागू गर्नु नमान्दाखेरि पहिले अमेरिकाबाट कमिसन दिएको छ, त्यहाँ धेरै छ, कति छ, 36 जना कति छ। तर त्यहाँ मेन चाहिँ शेरबहादुर देउवाले 90 करोड, प्रचण्डले 80 करोड, गगन थापाले 80 करोड, त्यतिकै त्यहाँदेखि मुनि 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 सबैले खाएको छ। हाम्रो मगर्नी रामकुमारी झाँक्रीले पनि 70 करोडको नाम छ।
एमसिसीमा।
त्यसै कराउँदैन नि रामकुमारी झाँक्री, उसले पनि खाओस् नभने छेत्री बाहुनले मात्रै खान्छ। हाम्रो एउटा मगर्नीले पनि खायो नि, तर हाम्रो तामाङमा हाम्रो कुलमान पनि छ। तर उसले त्यो तल सदस्यमा अलिअलि यसो दियो होला, धुप दियो होला, उसको चाहिँ त्यति भागी आउँदैन, अरू अरूको छ। अनि त्यो पैसा खाएकोले गर्दा, खाएर जनता उर्लिएको, जनताको विरोधले गर्दा एमसिसी लागू भएको छैन, विफल भयो भनौँ न। त्यसले गर्दाखेरि ट्रम्पले भन्यो यो नेपालको नेता सबै के अरे ठगहरू हो, ठग्यो नि त। अमेरिका जस्तो ठग्नेहरू त आम्मामा बाहुन सानो होइन नि त,
अमेरिकै ठग्थ्यो।
अमेरिकै ठगिदियो। अनि त्यसले पनि पुगेन, जति पनि यो गाउँमा कालीदेखि लिएर गण्डकी कोशी सबै नाला गरेर जग्गा सबै बेचेर पनि पुगेन यिनीहरूले। अनि के आइडिया निकाल्यो भने अब नक्कली भिसा गरेर नक्कली शरणार्थी भोटानी शरणार्थी बनाएर पठाउने, त्यहाँ पनि बेचे, नक्कली शरणार्थी बेच्ने पनि यिनीहरू सबै हुन्। ल अब कहाँसम्म गरिसक्यो, जग्गा जमिन बेच्यो बेच्यो, मान्छे पनि बेच्यो। अब अहिले फेरि त्यहाँ त्यसले म के अरे नक्कली शरणार्थीले पनि नभएर भिजिट भिसामा पनि बेचियो बा। अब यिनीहरूले गर्नु बाँकी के छ? हामीले काटेर मान्छे खानु मात्रै बाँकी छ यिनीहरूले। त्यस कारण मैले पहिले पनि भने यिनीहरू भ्रष्ट राक्षस थियो अरे क्या। भ्रष्ट राक्षस र त्यहाँ गाउँको राजा लडाइँ गरे अरे, मान्छे त्यहाँ गाउँको राजा हारेछ र लु अब तपाईँले म हारेँ स्वीकारेँ, अब लडाइँ नगरौँ, म तपाईँले के माग्छ भन्दा मेरो खुराक तपाईँको गाउँका राज्यबाट दिनमा एउटा मान्छे मैले खानुको लागि पठाउनु भने सम्झौता गरेपछि बसेको थियो। अब त्यो पाण्डुहरू वनवास गएर बास बसे क्या, महाभारतको लडाइँको टाइम हुनुभन्दा पहिले पाण्डुहरू बास बसेकोमा त त्यो मान्छेहरू घरको रुई निक्ल्यो क्या। अनि के भयो सोध्यो पाण्डुहरूले, तपाईँहरूको आसमा हामी बास बसेको किन रुनु धुई भयो लो भन भन्दाखेरि आज हाम्रो यो घरको एकजना चाहिँ भ्रष्ट राक्षसले खानु जानुपर्ने भयो भनेर। त्यसो भए भीम अब भलियो बाङ्गो लु म जान्छु, तपाईँहरूको बदली म जान्छु लु भनेपछि अब भीम जाँदा भीमले सधैँ सधैँ मान्छे जाँदै गरेको पक्रेर खानु टोकिहाल्ने गर्ने गरेको त्यसले भीमले काचाकुचुक मारिदियो भ्रष्ट राक्षस। यिनीहरू त्यसको सन्तानहरू छ नि। म किन त्यसो भन्छु भने महाकालीदेखि मेचीसम्म जग्गा नाला पनि सबै बेचिसक्यो, नपुगेर भट्न र नक्कली भट्न शरणार्थी पनि बनाएर पनि बेचिसके, त्यसले पनि नभएर भिजिट भिसा पनि बेचिसके। यो नेपाली काङ्ग्रेस, कम्युनिस्ट, राजावादी, के अरे संसद के अरे के के बाजी सबै यिनीहरू चोखो छैन। अब त्यसै कारणले यो जनताले सबै बुझिसक्यो यिनीहरू यस्तो भयो। त्यसले गर्दाखेरि नयाँ नेता खोजाइमा छ, पर्खाइमा छ, साङपाङ आयो, कुलमान चोखो छैन, अघि भनिसकियो।
माओवादीबाट बनाइएको। जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि उहाँ कर्मचारी लगेको, त्यस कारण सञ्चालित छ ऊ त। अनि
भनेपछि हर्क साम्पाङले लगाएको माननीय मन्त्रीज्यूप्रति हर्क साम्पाङले लगाएको आरोप सत्य छ?
सत्य हो यो, किनभने कुलमान एक्लै छैन, कुलमानको पछि पुरा जनार्दन शर्मा छ, प्रचण्डे छ, ओली छ, सबै छ, शेरबहादुर छ, काङ्ग्रेस, कम्युनिस्ट, राजावादी सबै।
शेरबहादुर पनि छ।
कुनै हालतले पनि यो साङपाङले आउनु नदिनु भनेर भोलि एक हुन्छ यिनीहरू सबै दलहरू, एउटा दल मात्रै हुन्छ, काङ्ग्रेस हुन्छ।
भनेपछि 3 करोड नेपालीको मन जितिरहेको कुलमान घिसिङ नै प्रयोग गर्नुको कारण चाहिँ?
कुलमान घिसिङले अलिकति बिजुलीमा काम गर्यो नि, अब यिनीहरूले खेल त पहिल्यैदेखि खेलेको नि त, चालखेर कुलमान एउटा हिरो बनाउनु पर्ने, लामिछाने एक कहीँ एक तर्फबाट हिरो बनाउनु पर्ने, भोलि बाइदवे भयो भने होइन हाम्रो मान्छेहरू हतियार बनाउँछ क्या। यो हाम्रो जो मङ्गोल फेसको हो, मङ्गोल अनुहारको फेसको हतियार हो कुलमान, उनीहरूको ठुलो हतियार भइरहेछ। कुलमान हाम्रो मङ्गोल फेसको मङ्गोल हो, किराँत हो भने त साङपाङले सघाउनु पर्ने हो नि त। ऊ झोले भइरहेछ, अब ऊ यहाँ आउनु सक्दैन, चोर चोरसँग मिल्छ। एउटा धामीले भनेको थियो गफ गऱ्यो भनेर, मेरो आमा पनि धामी धामी धामी, त्यो फल्नाको साथ त बिर्मस्यानले लग्यो, मैले कति बेर त ल्याउँछु त्यही बिर्मस्यानसँग टाँसियो भनेर गफ गरेँ कि हत मेरो आमा र मामा गफ नगर तिमीहरू भन्थ्यो कि त्यो साँचेर छ नि त। अब त्यो कुलमान त बिर्मस्यानले लगिसकेको आउँदैन के, त्यसको के साथ साथमा फेरि गएको थियो के अरे डकेन्द्र सिंह पनि त्यो बिर्मस्यानको हातमा परिसक्यो के, बचाउन सक्दैन हामीले।
भनेपछि 3 करोड नेपाली जनताले मन पराएको मान्छे कुलमान घिसिङ र यता अहिले जनताको मन जित्दै अगाडि बढिरहेको हर्क साम्पाङ हाई हाई भनिराखेकोलाई एक आपसमा जुदाइदिए, जनताको मन भाँडभैलो बनाइदिए।
अब त्यो अब जनताले एउटा बहिनीले बोल्यो नि, कुलमान घिसिङ तपाईँ साङपाङले सघाउन सक्दैन थियो, किन अर्को पार्टी खोल्नु पर्यो, अब हामी कता जाने, तामाङ निने हो, त्यो के सेतो बनाउने, यसले सिधै बोलिरहेछ नि त। अब ऊ त मजबुरी छ नि त, ऊ त बाहुनले चलाइरहेछ, ऊ त हतियार बनाइरहेछ, अगाडि लगाएर उसले भोलि गोली छेल्ने त अगाडि बढ्ने त कुलमान हो नि त। हाम्रो मान्छेले हान्नु भने हाम्रै अनुहारको छ हो, त्यसै कारणले बाहुनहरूको हतियार चाहिँ कुलमान भयो। जसरी पनि साङपाङ अब यसले खतम गर्छ, अब यसले प्रधानमन्त्री लान्छ, यिनीहरूले हामीले बाँच्नु गाह्रो छ भने साङपाङ त हाम्रो जति पनि भ्रष्टाचार त सबै खोताल्छ भोलि, भ्रष्टाचारै भ्रष्टाचार, कुलमानको कति भ्रष्टाचार छ त्यो बिजुलीमा, ऊ पनि बाँच्नु छ। हाम्रो कार्की प्रधानमन्त्रीज्यू, न्यायाधीशज्यू, ऊ हुँदाखेरिको त्यो जति पनि गिरी बन्धु के अरे त्यो बालवाटा अनि सलवार के अरे कता कताको जति पनि थियो नि यो बेचबिखन अतिक्रमण, उसै उही न्यायाधीश हुँदाखेरि भएको यो जलधारा सलधारामा पनि हाम्रो कार्की छ, उसको सजाब सुल्लाह बेगर यो लागू गरेको छैन छ।
सुशीला कार्की।
त्यस कारणले उहाँ भ्रष्टाचारपट्टि लाग्छ के यो कार्की, सुशीला कार्की भ्रष्टाचारी पर के अरे बचाउने पक्षमा नलागी उसले खाएर छैन, ऊ पनि जान्छ। अब उनीहरूले कारवाही गर्ने त उसको पनि यो छ भनेर खोतालिदिन्छ। त्यसले गर्दा के हो, सुशीला कार्कीले उनीहरू कारवाही गर्नु कुनै हालतमा सक्दैन। यो जलधारा के सर्दो जलधारा छठी मोरङको विषयमा मुछिएको छ। ऊ त्यति बेला न्यायाधीश थियो, त्यो गिरिबन्धु चिरिबन्धु गर्दा पनि ऊ न्यायाधीश थियो छ उसको।
भनेपछि सबै जेल परिन्छ, साम्पाङले कोच्छ भनेर डराइरहेको छ अहिले।
साङपाङ जसरी पनि रोक्नु भने जति पनि यो पुराना भ्रष्टाचारी सबै एक हुन्छ भोलि। भ्रष्टाचारी, बलात्कारी होइन, मान्छे ज्यान मारा, यिनीहरू एक हुन्छ। त्यसले गर्दा साङपाङ आउँछ, साङपाङसँग थरथरी भइरहेछ डरले।
रोक्नको लागि।
साङपाङले मात्रै गर्वे गर्नु सक्छ,
अरूले सक्दैन यो देशमा।
सक्दैन, सकेन, अब सक्दैन।
बालेनले सक्दैन, रविले सक्दैन,
बाल होइन, रवि त 77 जिल्ला मुद्दा,
कुलमान घिसिङले सक्नुहुन्न।
कुलमान घिसिङको पनि मुद्दा त्यो कति करोड के अरे उसको टाउकोमा आएको छ। एमसिसीको कुलमान घिसिङ ठुलो त्यो एमसिसीमा भूमिका खेल्ने कुलमान, अघि भने नि त्यो तामाङ बस्ती पुरा उठाउने, त्यहाँ तामाङहरू पुरा उठेर लडाइँ लड्नु आँट्दाखेरि उही बोलेको छ, तपाईँहरूले यो सबै अवरोध गऱ्यो भने म कसरी अगाडि बढाउन सक्छु भनेर बोलेको छ कुलमान। कुलमान सञ्चालित मान्छे हो, आफ्नो दाजुभाइ तामाङ बस्ती उठाएर ऊ ठुलो हुने मान्छे। त्यति बेला आर्मीहरू पुरा बन्दुकले ताकिराखेको त्यो बस्ती जो अहिले पावर हाउस राख्ने, एमसिसीद्वारा बनाउनु पर्ने पावर हाउस, एमसिसीको पाइँटै पुग्ला कि अरू के हो भने त्यो बिजुली पैदा गराउने अनि इन्डियाले दिने गोरखपुर बाटो, त्यहाँ उनीहरूले सायद सही गरेको छ एमसिसी। अनि पारित गर्दाखेरि कुनै सभासद चौक सबैले सभासदबाटै सदनबाटै सही गरेर एमसिसी पास गरेको छ। अब यो त भोलि कुलमान के अरे साङपाङ पुग्यो भने त त्यो त खोदाल्छ, खोदाल्नु पर्यो। तपाईँ पनि पुग्यो भने खोदाल्नु पर्छ, म पुगेँ भने खोदाल्नु पर्ने हुन्छ। अब साङपाङ त चोखो छ, अरू सबै चोखो छैन, एक दुई पैसा सबैले यसो दिएको छ, के अरे बाँडीचुडी खाएको छ, प्रसादको रूपमा यिनीहरूले खाएको छ, चोखो छैन।
प्रसादको रूपमा खाछ।
त्यसले गर्दा कुलमान यता आउनु सक्दैन। कुलमान त्यो मैले भने वीरमस्यानको क्याप्चरमा परिगयो, त्यो धामीले उसको साथ त्यहाँ लाउनु सक्दैन।
अब अन्तमा जाँदा जाँदै कुलमान घिसिङ हर्क साम्पाङज्यूलाई तपाईँको के अनुरोध छ त?
अब म अनुरोध केही गर्दिनँ। कुलमान कुनै अघि भने कुनै हालतमा आउँदैन। कुलमान यहाँ आएर काम गर्नै सक्दैन, किन भ्रष्टाचारको हो, भ्रष्टाचारमा सबै छ। त्यस कारणले अरूले त्यो भ्रष्टाचार कारवाही गर्नै सक्दैन, सबै भ्रष्टाचारै भ्रष्टाचार। मैले तपाईँले पक्रेन, मैले पनि खाएको छु, त्यस्तो भएको छ। सुशील कार्की अहिलेको निवर्तमान प्रधानमन्त्री नै त्यस्तो छ। त्यसले गर्दा कारवाही कसैले गर्न सक्दैन यो साङपाङ बाहेक, विकल्पै छैन। त्यस कारणले साङपाङ कुनैसँग साँठगाँठ नगरी आफ्नो तागत आफ्नो पक्षधर कति आउँछ त्यो नै हो सच्चा देशभक्त थारिन्छ। त्यो देश बेच्ने पार्टी हो भने चाहिँ आउँदैन। त्यसले गर्दा म साङपाङसँग अनुरोध छ कि कुनैसँग मिल्नु जरुर छैन, कुलमानसँग मिल्नु जरुर छैन, लामेछानेसँग जरुर छैन, चोखो छैन। त्यसले गर्दा एक्लै आफै उसको मेहनतले प्रधानमन्त्री हुन्छ होस् भन्नु चाहे। सेवारो नमस्ते।